अंग्रेजी पाराको विद्यालयमा पढेकी कवितामा नेपाली संस्कृति, नेपाली संस्कार र नेपाली भाषाको जतिसुकै गहिरो छाप भए पनि अमेरिका हेर्ने, अमेरिका घुम्ने र अमेरिकामा विलासमय जीवन बिताउने भित्री तिर्खा भने प्रबल रूपमा झाँगिएको थियो। त्यसै हुनाले जब आफ्ना दाजुको सिलसिलामा शोभाले अमेरिकाको कुरा उप्काई कविताका ओठहरू फर्र कामे। उसभित्र अनौठो कौतूहल उम्ल्यो र ऊ बेसमरी छटपटाई। मानव सभ्यताको सर्वोच्च भौतिक उपलब्धिको अर्को नाउँ अमेरिका हो र यस कुराको हेक्का कविताको मस्तिष्कभरि हनुमान भएर गजधुम्मिएको थियो। खाने पिउने कुराको श्रेष्ठतम व्यवस्थामा होस्, ओढ्ने ओछ्याउने चिजको उच्चतम सुविधामा होस् अथवा लुगाफाटा लगाउने फेर्ने सुन्दरतम मौकामा होस्, अमेरिका पुग्न पाए अवश्य पनि दशैं औँला घिउमा डुबाउन पाइन्थ्यो। चिल्लो कालभित्र बसेर फराकिला सडकहरूमा सुलुल्लु चिप्लिँदै झिलिमिली बिजुलीका रङ्गी बिरङ्गीले सिँगारिएका आकाश छेड्न उचालिएका भवनहरूमा बिजुली भर्याङबाट ओहोर दोहोर गरेर मक्ख पर्दै तथा शिष्ट व्यवहार, जनतान्त्रिक परिपाटी र स्वच्छ जीवनको मनोरम तुल्याउनमा डुबुल्की मार्दै यस छोटो मानव चोलालाई बिताउने उत्कण्ठा कवितामा खाँदी खाँदी भरिएको थियो। उसलाई भाषाको अप्ठ्यारो पर्ने थिएन, किनभने ऊ अमेरिकालीले जस्तै पर र अङ्ग्रेजी पड्कन सक्थे। उसलाई चालचलन पछ्याउन गाह्रो पर्ने थिएन, किनभने ऊ पश्चिमको सभ्यतासित राम्रै परिचित थिए। उसो भए तपाईँका दाजु त अमेरिकामा पो हुनुहुन्छ रहेछ जी। हो त, 3-3 वर्षदेखि उहाँ उतै हुनुहुन्छ, सात समुद्र पारी। म त्यसै त्यसै टुरी जस्तै भइरहेको छु उहाँ गएपछि। शोभाले रुला रुला जस्तो गरी गरी। अमेरिकाको कुन ठाउँमा हुनुहुन्छ त उहाँ? न्युयोर्क सहरमा। उहाँ व्यापार गर्नुहुन्छ कि जागिर खानुहुन्छ त्यहाँ? राष्ट्रसङ्घमा पो काम गर्नुहुन्छ कि? भन्नुहोस् न जी, के गर्नुहुन्छ त तपाईँका दाजु त्यहाँ? कविताले शोभालाई झकझक्याई। कोलम्बिया विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ नि, के गर्नुहुन्थ्यो? उहाँ पिएचडी गर्दै हुनुहुन्छ। ए, पिएचडी पो गर्नुहुँदो रहेछ पढाइ त। कविताले दाहिने हातको कान्छी औँला टोकी। अब एक वर्षपछि त उहाँ अनुसन्धानको लागि यहीँ फर्किँदै हुनुहुन्छ बाबै। उहाँले पठाएको बाक्लो चिठी आजै आइपुगेको छ। उहाँका फोटाहरू पनि रहेछन्, हेर्ने? शोभाले कवितालाई दाजुको परिचय अब राम्रैसित दिने विचार गरी। खामको केन्द्र भागमा शोभाको नाउँ र ठेगाना पुस्तककै स्पष्ट छापा जस्ता अक्षरहरूमा टल्किरहेको थियो। थुर्र काम्दै गरेका औँलाले कविताले त्यो मोटो खाम लिई र उसका लज्जालु आँखाले त्यसको बायाँपट्टिको माथिल्लो छेउमा श्यामलाल प्रधान भन्ने नाउँ पनि छर्लङ्गै देखी। कामिनीहरू त अचेल हाक्का हाकी त्यस पुरुषको नाउँसित कवितालाई जति बेला पनि गाँसेर उद्यम मचाउन थालिसकेकै छन्। तर कविता त्यस्ती छिपछिपे केटी थिइन। उसको छातीमा उत्सुकता, उत्कण्ठा र उद्वेग थियो, कुनै आकर्षक व्यक्तित्व कतै झुल्की पो हाल्छ कि भन्ने। तर ती फोटामा कुनै खास विशेषता उसले जति खोजे पनि भेट्न सकिन। एउटा बाटुलो अनुहार, ढेब्रे नाक, बलडेङ्ग्रा आँखा र लामो मुख भएको मोटमोटो होचो मान्छे। अलिक छिप्पिएकी शोभाको झलझलको बोकेर उति नमिलेको ह्वार्लाङ्ग लुगामा झ्यास झ्यास्ती जताततै फिजारिएको थियो। अनि त दार्जिलिङको फरासिलो संस्कारवश उसले प्रशंसा गरिदिई, कति राम्रा रहेछन् जी तपाईँका दाजुका फोटाहरू। न कविताले श्यामलालको अनुहारकै प्रशंसा गरेकी थिई, न उसले श्यामलालको पढाइकै तारिफ गरेकी थिई, न उसले श्यामलालका फोटाहरूमा कुनै अद्वितीय आकर्षण पाएकै कुरा सकारेकी थिई। तर शोभालाई भने कविताले दाजुका फोटाहरू राम्रा रहेछन् भनिदिँदा बिछट्टै आशन्वित तुल्याइहाल्यो। हो, मेरा दाजु लाखमा एक हुनुहुन्छ। कवितालाई कुती कुती लागेर आयो। हो त नि, म पनि मेरा दाजुलाई असाध्यै माया गर्छु त। शोभाले बुझाउन खोजी, मैले साँच्चै भन्या पो त, मेरो दाजु देउता हुनुहुन्छ क्या देउता। साँच्चै तपाईँको फोटो पठाइदिन्छु है दाजुलाई, हुन्छ? हुन्छ नि, नहुनु र जी। त्यो हामी दुईजना सँगै खिचेको चाहिँ एक प्रति पठाइदिनुहोस् न ल। कामिनीले तपाईँले कामिनीहरूसित खिचेको समूहभित्र त मैले अस्ति नै पठाइसकेँ नि। हामी दुईजनाको फोटो पनि पठाइदिउँला, तर मैले चाहिँ तपाईँको एक्लो फोटो पठाइदिउँ कि भन्या पो त बुझ्नु भएन। शोभाले कवितालाई आफ्नो इच्छा छर्लङ्ग पार्ने उद्देश्यले भनी, किन मेरो एक्लो फोटो पठाउनुहुन्छ हँ तपाईँका दाजुलाई? त्यस्तो के विशेषता पाउनुभयो मेरो फोटोमा र पठाउनुहुन्छ हँ त्यति टाढा? किन पठाउनुहुन्छ जी छानेर मेरै चाहिँ फोटोलाई? प्रश्नहरूको हुरी थाम्न हम्मे हम्मे पर्यो शोभालाई। कविताको दाहिने हात समातेर उसले लाडे छोरा भनी, कस्ती अनुपम सुन्दरी सङ्गिनीसित एउटै कोठामा बस्ती रहेछ, मेरो दाजुलाई पनि गर्व होस् न भनेर पो त। सत्य होला, हुन्छ पठाइदिउँ। कविता कुनै कुरै नबुझ्ने लट्टु थिइन, तथापनि शोभाको भित्री इच्छालाई थाहा नपाए जस्तो देखाउन उसले स्वाभाविक लयमा भनी, अमेरिकामा सर्लक्क परेका गोरा न गोरा र राम्रा न राम्रा परीहरू हेर्ने बानी परेका मान्छेलाई म जस्तीको फोटो राम्रो त के लाग्ला र? तैपनि तपाईँ नपठाई छाड्दिन भन्नुहुन्छ भने म कसरी नाइ भनौँ? कामिनीहरूले जिस्काएको कुरासित शोभाको गोप्य उद्देश्य ठ्याक्कै मिलेको देखेर कवितालाई कस्तो कस्तो लाग्यो। मान्छे नै नदेखी, भेट्दै नभेटी र राम्ररी चिन्दै नचिनी कविता जस्ती फरस्याइली ठिटी प्रेममा फस्नु असम्भव कुरो थियो। तर शोभा भने त्यसै असम्भव कुरोलाई तारो बनाएर व्यूह रचना गरिरहेकी थिए अनि कामिनीहरू पनि जानी नजानी त्यस षड्यन्त्रलाई सघाइरहेका थिए। कविताले लामो खुइया काडी, मलाई त यी माकुरीहरूले झिँगै पो मार्ने सुर कसे ए, मलाई त यी मझिनीहरूले माछै पो ठानेर बल्छीमा उद्ने ध्याउन लिए, मलाई त यी कसाइनीहरूले खसी नै पो बनाएर छिनाल्ने योजना गरे। साथीहरू, तपाईलाई नेपाल देखि अमेरिका सम्म भन्ने डाक्टर तारानाथ शर्माको यस उपन्यास कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला है।